लकडाउनबाट यता चाहिँ मेरो लुगा राम्रो धुन्न थिएँ, धोए पनि यसो पानी चोपल्ने, यसो हेर्छु म यस्तो दाग देख्छु, यो आइमा किन यस्तो गरी भन्थेँ कि। लकडाउनभन्दा उता राम्रो धुन्थेँ चिमिची, पछि म यसो लाएर हेर्छु दागै छ मेरो त, के हो भने त्यो त्यहाँबाट यता चाहिँ त्यस्तो गरेको थिएँ त्यसले।
कतै यातना दिएर छेउमा बस्न नसकेर यो फोटो हेरेर बस्छु भनेर लग्या हो।
ए भरिलाई त्यो थाहा पाउँछ भनेर
भनेपछि गोङ्गोबुमा त्यो भयानक घटना जुन घट्यो हैन, सुर्केसमा जुन एक पुरुषको शव चाहिँ सुर्केसमा राखेर हात खुट्टा टाउकोहरू चाहिँ जेब्रा झोलामा राखिएको भनेको उहाँकै दिदी हो, तपाईँकी श्रीमती
त्यो घटना। हजुर हजुर हजुर। यहाँ कति लुगा थिए यी यस्तो तन्ना सन्ना यी सबै लगेका है, यी यस्तो यी यहाँ हेर्नुहोस् यी केही छैन, यी यहाँ पनि थियो टन्न लुगा, यी हेर्नुहोस् यी केही छैन। यी यस्तामा झुन्याइरहेको थिएँ, मेरो चार्जर लुगा छैन, ज्याकेट छैन, स्वेटर छैन, अनि ऊ त्यो पानी खाने बोतल त्योसम्म छैन, मुख पुछ्ने रुमाल। यहाँ त कति सामान थियो भने यिनले बगुन न, यो त अहिले त यो त मोटामोटी हो, यो त टरक नभएर नभए सबै लिएर जान्थे।
के हो?
ज्याकेट, स्वेटर, दुईवटा स्वेटर, सर्ट प्यान्ट दुई जोड,
भनेपछि यहाँ भएका राम्रा चाहिँ अर्को श्रीमानलाई यहाँ हैन कोठामा परपुरुषहरूसँग कुरा गरेको या कहिले रङ्गे हात भेटेको त्यस्ता कुनै दिनहरू छन्?
चिनीसम्म हालेको।
यहाँ त पोका खतेौरा सबै मसला खोर्सानी सबै हाल्नु भएको रहेछ यहाँ त।
एउटा चाहिँ छुटेछ, अरू सबै।
सबै लानु
ए यो कति लग्यो कति, यहाँ त केही के
सबै गाडी अटेन क्या हो।
गाडीको सानो भयो होला कि। त्यस्तो होला।
गाडी सानो भएर नभए यो सबै सबै लाने।
तपाईँलाई मैले भन्न चाहेँ, उहाँ साँच्चीकै यो उमेरमा 49 49 वर्ष कि ती महिला के अरूसँग विवाह गरिनु होला त?
के मेरो पानी खाने बोतल, मेरो मुख पुछ्ने रुमालसम्म छैन हजुर। यहाँ यो सबै लाने थिए, तर के भने त्यो राति ट्याक्सीमा आएकोले ट्याक्सीमा नअटेर यो यस्तो गरेको हो। कहानी भनौँ भन्दा योभन्दा पहिला पनि यस्तो परेको, योभन्दा अगाडि पनि पहिला गएर मैले लमजुङ पुगेर पुलिस केस गरेर अनि पक्रेर ल्याएर यहाँ ल्याएपछि के भने मेरो बाउको स्वास्नी हुन्छ बरु म अब आइन्दा यस्तो गर्दिनँ भनेपछि होस् है, थोत्रो मलाई भाँडो त हो, कराई त हो यो, होस् भनेर मैले चोप लगाएको।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज म तपाईँ समक्ष निकै दुखदमय समाचार ल्याएर उपस्थित भएको छु। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 को गट्ठाघर भन्ने ठाउँमा आएको छु। यहाँ 60 वर्षीय वृद्ध बाबालाई 49 वर्षीय आफ्नै श्रीमतीले घरमा भएको गरगहना, महत्त्वपूर्ण कागजात लगायतका चिज ल्याएर परपुरुषसँग फरार भएको गुनासो उहाँका आफ्नै श्रीमानले गरिसकेपछि म यहाँ आएको हुँ। अब भने हामी स्पष्ट कुराकानी गर्छौँ ती पीडित श्रीमानसँगको कुराकानी।
मेरो नाम पुण्यबहादुर खड्का।
हजुरको श्रीमतीको नाम?
यहाँ मैले चाहिँ मेरो नागरिकता बनाएको चाहिँ सिर्जना पौडेल खड्का छ, तर उसको माइतीमा राधिका भनेर बोलाउँदा छ।
ए, भनेपछि तपाईँलाई नाममा पनि झुट बोलेको जस्तो भयो।
झुट बोल्यो भने नागरिकतामा त तिनवटा चाड बनाएर छन्, ऊ जोसँग गयो त्यहीसँग बनाएर छन्। योभन्दा पहिला मसँग आएर बनाएन भने मैले नागरिकता अब पेन्सन पट्टा, बिहा दर्ता, त्यो प्यान कार्डसम्म मैले मेरै नामले बनाइदिएको छु।
भनेपछि श्रीमती भइसकेपछि विभिन्न आधारहरू।
भइसकेपछि अहिले 9 दिन 9 वर्ष भयो।
हजुर
अब श्रीमती त्यही आधारले त बनाइयो नि, अब आफ्नो श्रीमतीलाई बनाउनु नबनाउनु कुरा आएन, बनाइयो। अहिले सम्पूर्ण भए जति टोटली एउटा के मेरो पानी खाने बोतल, मेरो मुख पुछ्ने रुमालसम्म छैन हजुर। यहाँ यो सबै लाने थिए, तर के भने त्यो राति ट्याक्सीमा आएकोले ट्याक्सीमा नअटेर यो यस्तो गरेको हो। यहाँ हेर्नु केही छैन, खराम खुरुम, यो कति सामान थियो भने यी सरजिमले भन्छन् होइन।
हजुर,
अनि त्यो अब म अरू कुरा किन गर्ने, मैले पुलिसमा पनि दिइसकेको छ, मैले सब गरिसकेको छु।
पुलिस रिपोर्ट गरिसक्नुभयो।
पुलिसमा चाहिँ आफ्नो चाहिँ सबै यति लगेको यो सबै मैले दिइसकेको छ है।
यहाँबाट प्रहरीले मुजुल्का तयार गरेर।
तयार बुजुर्गै भनौँ, उहाँ गएर भइसक्यो।
हजुर हजुर, भनेपछि सम्पूर्ण निवेदन प्रहरीका कुन ठाउँमा दिनुभएको छ?
हजुर भइसक्यो। मैले थिमी
ठिमी प्रहरीमा दिनुभएको छ। हजुर,
प्रहरी पोस्ट ठुलो डिएसपी के आइएसपी हो, त्यहाँ दिएको छ हजुर।
वृद्धपति त्यहाँका दिनुभएको छ है। अवश्य पनि जस्तो
अनि मैले हेर्नुहोस् यस अस्ति भर्खर मैले त्यत्रो पैसा झिकेर गरेँ, मेरो साथमा 50 रुपियाँ पनि थिएन। म यति दुःख छु कि मैले कति दिन भयो मैले यो भात नखाएको कति दिन कति रात भयो, म ड्युटी पनि गर्नु पऱ्यो। मलाई यस्तो अपराधीले यस्तो गरिदिए, तर जानु थियो मसँग राम्रै सल्लाह गरेर म दिन्थेँ, लु जा भनेर म राम्रै गरिदिन्थेँ। यस्तो यस्तो मेरो कागजपत्र पनि एउटा केही छैन, यो कागजपत्र बनाउनु मलाई कति लाग्छ, एउटा एटिएम, चेकबुक, नागरिकता, पेन्सन पट्टा केही छैन। ल हेर्नु त, मलाई यो बनाउनु मैले रोक्न त रोकेँ, तर यो बनाउनु कति लाग्यो मलाई, कस्तो अपराधीले चाहिँ यसरी मलाई गरे। तर ठिक छ, त्यसले अब सम्पर्क आएर मलाई त्यो सबै फिर्ता दियो भने दिइहालेँ, नभए त अब केही राम्रो छैन नि। अब कहाँ चाहिँ होला, के होला, कोसँग गएकी छ, अब माइत गएको भए फोनमा कन्ट्याक्ट त आमाले कस्तो न तथा न मुख छाड्ने मलाई, मलाई ए तैँले के गरिस् होला अनिखेरि हिँडी मऱ्यो नि बाँच्यो नि मलाई त थाहा मतलब छैन त्यसको भनेर आमा चाहिँ भन्ने है।
तपाईँलाई मुख छाड्नु। पहिला सम्बन्ध कस्तो थियो तपाईँको ससुरालीमा?
कति राम्रो थियो ल, यहीँ सोध्नु केही थियो।
होइन होइन, तपाईँ र श्रीमतीको कुरा त अहिले जाउँला होइन, तपाईँको जुन सासूको कुरा गर्नुभयो उहाँहरूसँग सम्बन्ध कतिको जानुहुन्थ्यो?
यस्तो हेर्नुहोस्, म यो सम्बन्ध यस्तो जान्थेँ, म 2-3 बाजी गएको छु, सिर्फ 3 बाजी गएको छु।
ससुरालीमा कतिको जानुहुन्थ्यो? हजुर हजुर।
अनि के भने यो मैले ल्याएको उनीहरूले दिएर ल्याएको होइन, यो बाटाको भेटेको बाटैबाट ऊ म यहाँबाट चाहिँ छाडेर सोलु गएँ, सोलुसम्म पुग्यो, मैले तिनीहरूको हातको टिको पनि लगाएको छैन मेरो ज्वाइँ भनेर भन्न चाहिँ ज्वाइँ नाता भन्थे है।
ती कुराहरू त भइ नै हाले होइन, तर तपाईँ जाँदाखेरि ससुरालीहरूले जुन ज्वाइँलाई गर्नुपर्ने कर्तव्य त्यो सबै राम्रै थियो?
सम्बन्ध राम्रो थियो, गर्थे, सबै मान्यता कर्म राम्रो थियो।
तपाईँ दुवैजनाको विवाह चाहिँ लगभग वैवाहिक सम्बन्ध कति समयसम्म बिताउनु भयो?
अहिले त अनि 9 वर्ष भयो नि।
9 वर्ष। यो लामो 9 वर्षसम्म तपाईँको वैवाहिक सम्बन्ध चाहिँ राम्रै थियो? झै झगडा कि कतिको हुन्थ्यो?
यो कुरा कहानी भनौँ भन्दा योभन्दा पहिला पनि यस्तो परेको, योभन्दा अगाडि पनि पहिला गएर मैले लमजुङ पुगेर पुलिस केस गरेर अनि पक्रेर ल्याएर यहाँ ल्याएपछि के भने मेरो बाउको स्वास्नी हुन्छ बरु म अब आइन्दा यस्तो गर्दैन भनेपछि होस् है, थोत्रो मलाई भाँडो त हो, कराई त हो यो, होस् भनेर मैले चोप लगाएको। त्यतिखेर पनि गरेको त्यो रिपोर्ट के अरे उसमा हनुमान ढोका नि छ त्यो रिपोर्ट अझै।
भनेपछि तपाईँले
के अरे 75 साल असार 27 गते भाइकी
75 साल। हजुर हजुर हजुर
है, पहिलाको पहिला त्यो घटना भएर अनि त्यहाँबाट मैले चोप लगाएर बसेको थिएँ।
हजुर
अहिले अनि लकडाउन चाहिँ यो भन्दा पहिला मलाई थाहा थिएन, लकडाउन भएपछि म चाहिँ अब उता कहिले एक हप्ता ड्युटी बस्थेँ, कहिले बस्थेँ।
हजुर।
यहाँ चाहिँ ए फोन गर्ने अनिखेर उनीहरूकोबाट फोटो हालिदिने, कता कता हाल्ने, त्यस्तो गर्ने अरे त्यो गर्ने अरे। म एक महिना मेरो जागिर छुट्यो, म यहाँ कोठामा बस्दाखेरि ऊ बाहिर बाहिर गएर फोन गर्ने अरे, अनि त्यस्तो त्यस्तो गर्थेँ। अनि अहिले पछाडि थाहा पाएँ, मैले त्यस्तो थाहा पाइनँ, थाहा पाएँ भए त्यतिखेर म अलि हुन्थेँ।
9-9 वर्ष वैवाहिक सम्बन्ध तपाईँहरूको वैवाहिक जीवन 9 वर्ष बिताउनु भयो होइन?
हजुर हजुर हजुर
तर जस्तो तपाईँलाई मैले एउटा कुरा बुझाउन खोजेको, बिचमा पनि उहाँको क्यारेक्टर त्यति राम्रो देखिएन होइन?
र छैन थिएन।
तपाईँले भन्नुभयो मलाई पछि थाहा भयो भन्नुभन्दा पनि केही समय अगाडि तपाईँले भन्नुभयो लमजुङसम्म विवाह गरेर भागेकी थिए, उहाँको क्यारेक्टर राम्रो थिएन भन्ने त तपाईँले बुझिसक्नुभयो नि त्यतिखेर पनि, त्यो एउटा गल्ती नै भइहाल्यो।
भाइ बुझिसकेको थिएँ। हजुर
फेरि पनि बिचमा कहिले तपाईँ यहाँ होइन कोठामा परपुरुषहरूसँग कुरा गरेको या कहिले रङ्गे हात भेटेको त्यस्ता कुनै दिनहरू छन्?
त्यो त छैन मेरो, त्यो न अपराध बोल्नुहुन्न। म छैन, म आउँदाखेरि म ब्याङ्कमा गार्ड गर्छु नि, म अब आर्मी के काम छ,
छैन, जे होस् त्यो चाहिँ भेटाउनु भयो। हजुर के गर्नुहुन्छ? ए पहिला तपाईँ आर्मी हो?
आर्मी 22 वर्ष खाएर छाडेको, जमदारमा छाडेँ मैले
ए 22 वर्ष आर्मीमा जागिरी गर्नुभयो, त्यताको रिटायर हुनुभयो, अनि अहिले आएर चाहिँ हजुर।
आर्मीमा खाएर। त्यहाँ रिटायर भएँ। अनि मेरो स्वास्नी मरी पहिलाको है, मरेपछि 5वटा छोरीछोरी थिएँ। अनि अब म दुई वर्षसम्म बिहा गरिनँ। अनि सबैले गाली गरे, जापानमा छ कान्छो छोरा, कान्छो छोराले त ब्याउनु ड्याडी केही पनि हुँदैन, राम्रो चाहिँ होस् पछि, नराम्रो नहोस् भनेपछि अब यही लफडा मेरो कर्म यस्तो भेटियो, भेटिसकेपछि अब के गर्ने? अनि अब यस्तो यो नचाहे यस्तो यसको भन्ने हो नि त, यो संसारै हो नि त। तर म सबै पैतालामा थिचेर बस्ने खप्ने, म धेरै नबस्ने कोठामा, म चाहिँ सिर्फ 4-5 घन्टा बस्छु 24 घन्टामा, नभए म ब्याङ्कतिरै हुन्छु। अनि अब उता कोही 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 बेला के हुन्छ, कोही बेला ओटी चल्छ धेरै, उतै ड्युटीमा बस्छु। अनि यो कहिलेकाहीँ त्यहाँ अहिले यहाँ चाहिँ पहिला म तिनकुनेमा थिएँ, तिनकुने एनएमबीमा, यहाँ आइसकेपछि अनि भात पुऱ्याइन्थेँ बिहान बिहान चाहिँ है। अब हाम्रो भात खाने 12-1 बजे हो, अनि त्यसो पुऱ्याइन्थेँ, अनि त्यसो गर्थेँ। अब त्यो कुरा मलाई थाहा थिएन। अब म अब उनीहरूसँग भन्ने रहेछ अर्कै, मसँग यहाँ आएपछि राम्रो व्यवहार गर्ने, म पनि राम्रो व्यवहार गर्ने। त्यसलाई खाना र लाउन यस्तो थियो कि 40,000 रुपियाँ महिनामा पुग्थेँ मैले। एक ऊ यहाँ घरबेटी हुनुहुन्छ, ऊ त्यहाँबाट 50 रुपियाँ खल्तीमा हालेर हिँड्थेँ मलाई यसो गाडी भाडाहरू, नभए सबै पैसा उसँग हुन्थ्यो। यस्तो गरेर यस्तो सोह्रो गरेर पालेको थियो मैले।
भनेपछि तपाईँको पेन्सन कति आउँछ?
पेन्सन त मेरो 21,000 चान्चुन आउँछ,
21,000 है। त्यो पैसा र ब्याङ्कमा चाहिँ कति आउँछ
ब्याङ्कमा त 25,000 हो, 28,000 30,000 लिन्छ नि कोही कोही बेला त, अडियो चलायो होला।
तलब? ए भनेपछि जे भए पनि तपाईँले 40-45 हजार आएको पैसा लगेर दिनुहुन्थ्यो।
40,000 त नेट उसैलाई झिक्ने त्यो उनीहरूलाई थाहा छ।
हजुर
चलो पैसा चाहियो भने म चेक काटिदिएँ, उनीहरू आएर झिकेर ए मस्त गर्थे, आफै गर्थेँ है। मैले त्यस्तो विश्वास गरेको। म त्यस्तो
हजुर। भनेपछि त्यति धेरै पैसा बारम्बार दिएर माया गरेकी श्रीमतीले आज यो 60 वर्षको उमेरमा चाहिँ यो दिन देख्नु पर्यो।
श्रीमतीले यसो गर्दा यो पर नि अब के गर्ने, यस्तै छ संसार, के गर्नु। भेट्न चाहिँ पाए त हुन्थ्यो। अब जति गयो नि त्यसको चाहिँ त्यसलाई त म अब कुनै सुज्ञान कुरै होइन, मेरो सामान चाहिँ लिन पाएँ, मेरो धनमाल लिन पाएँ भयो, मलाई अरू केही चाहिँदैन।
भनेपछि तपाईँको भनाइ जोसँग गए पनि जे होस्, अब उहाँ कतै तपाईँ दुवैजनाको कुनै खाटखुट कुनै झगडा केही भएको थियो कि
जोसँग भयो नि सम्पर्क गरोस् त्यसले, होइन म यहाँ छु भनोस्। तेरिका त्यो जान मन भएकै मान्छेलाई त्यो मलाई फतुर त लगाइहाल्यो, तर मैले गर्नु त म त 60 वर्ष पुगेको मान्छे भगवान् शिरमा राखेर भन्छु, एक वचन त्योसँग त्यस्तो हुँदैन। ए यस्तो के छ है भन्नु, यताउति त यो अलिअलि त भइहाल्छ नि होइन, यताउति घरमा त्यो त भयो।
होइन? घरमा श्रीमान श्रीमती भएपछि सानोतिनो भन्छन्, भइहाल्छ।
तर मैले त्यो केही पनि गरेको छैन, मैले त्यस्तो भनेको केही गरेको छैन।
हजुर,
अनि मेरो मलाई दुःख दिएको त भगवान् के गर्ने र, ईश्वर त छैनन् यस्तो। मैले आज हेर्नुहोस् 8 गते राति 12 12:30 बजे भागिरहेछु यहाँबाट। मैले त्यो दिनदेखि एक छाक भात खान्छु फुर्सद बेला, नभए म त्यस्तै भोग भोग कति हिँडेँ मैले, कति ठाउँ गइसकेँ, अह पत्ता लागेन।
तपाईँले भन्नुभयो मेरो धनमाल पाएदेखि मलाई सन्तुष्ट हुन्थ्यो, जोसँग गए पनि खुसी छु भन्ने तपाईँको भनाइ।
पाएदेखि म सन्तुष्टि छ, मलाई चाहिन्न जोसँग नि सम्पर्क होस्।
जस्तो एउटा कुरा तपाईँलाई मैले भन्नु चाहेँ, उहाँ साँच्चीकै यो उमेरमा 49 49 वर्षकी ती महिला के अरूसँग विवाह गरिनु होला त?
उसले म
त्यस्तो उमेरकी महिलालाई कसले लग्यो होला?
त्यो नगरेको भए यहाँ यी केटाहरूसँग किन त्यस्तो च्याट गरेर दुनियाँको फोटो पठाउनु किन?
तपाईँले झ्याट्टै शङ्का गर्नु पनि त गलत होला कि भन्ने मेरो
अब त्यो त अब भगवान् जानुन्, अब उनी ईश्वर परमात्मा जानुन्, मलाई होइन, मेरो आँखाले देखेन। अब यो त अब उहाँ बहिनीहरूसँग चाहिँ त्यो नाउँ नाउँमा त्यो के के गरेर बहिनीहरू मोबाइलबाट फोटो पठाउँदै रहेछ।
के को आधारमा चाहिँ तपाईँले उहाँ विवाहै गरेर जानुभयो भन्ने लाग्छ? ए भनेपछि यहाँका छरछिमेकीहरूलाई उहाँको गतिविधि थाहा थियो।
ओ अहिले उहाँहरू भन्नुहुन्छ थाहा छ, सबलाई थाहा रहेछ नि। अब मैले चाहिँ थाहा भएन, उहाँहरूलाई थाहा।
त्यतिखेर अब तपाईँको सम्बन्ध बिग्रिएला, घरमा झै झगडा होला भनेर सायद भन्नु भएन होला। अब चाहिँ जे होस् धेरैजनालाई थाहा
यता हेर्नुहोस्, यो चाहिँ कुरा कहिले भने लकडाउनबाट यता चाहिँ मेरो लुगा राम्रो धुन्न थिएँ, धोए पनि यसो पानी चोपल्ने, यसो हेर्छु म यस्तो दाग देख्छु, यो आइमा किन यस्तो गरी भन्थेँ कि। लकडाउनभन्दा उता राम्रो धुन्थेँ चिमिची, पछि म यसो लाएर हेर्छु दागै छ मेरो त, के हो भनेर त्यो त्यहाँबाट यता चाहिँ त्यस्तो गरेको थिएँ त्यसले।
ए भनेपछि
मेरो लुगासम्म
तपाईँको लुगा देखेपछि पनि एलर्जी हुने दिन आएछ बिस्तारै।
एलर्जी हुने हो नि, हो रहेछ। त्यही त रहेछ त अब। ऊ यस्तामा झुन्याइरहेको थिएँ, मेरो चार्जर लुगा छैन, ज्याकेट छैन, स्वेटर छैन, अनि ऊ त्यो पानी खाने बोतल त्योसम्म छैन, मुख पुछ्ने रुमाल, यहाँ त कति सामान थियो भने यिनले बगुन न, यो त अहिले त यो त मोटामोटी हो, यो त टरक नभएर नभए सबै लिएर जान्थे। पहिला ऊ त्यो सिलौटोसम्म लिएर गएको मान्छे 5 बोरा त
पहिला त्यतिखेर कुन ठाउँमा बस्नुहुन्थ्यो?
यही घरमा, यही घरमा हो, यही घरको यो घरमा बसेर 4 वर्ष 5 वर्ष हुन लागिसक्यो।
यही घरबाटै भागेको। कतै त्यही व्यक्तिले लग्या हो कि पहिला पनि यसरी सिलौटोसम्म नछोडेर लगेको हो? आज पुनः फेरि तपाईँको कपडा लानुमा के इन्टेन्सन हो?
के लो भन्नुहोस् त, मेरो कपडा किन लानु? यो फोटो टन्नै थियो, फोटो हेर्नु, यी फोटो टन्नै थियो, एउटै छैन फोटो लो कति थियो र यहाँ उनीहरूलाई
भनेपछि तपाईँको आशंका भनेको कतै तपाईँले यातना दिएर अब यसको चाहिँ यसको सुन्नु न, कतै यातना दिएर छेउमा बस्न नसकेर यो फोटो हेरेर बस्छु भनेर लग्या हो कि?
त्यो यहाँ त दिएको र नदिएको त हेर्नु न।
भरिलाई त्यो थाहा पाउँछ भनेर त्यो फोटो भएपछि अब यो उ गर्छ परमा।
ए प्रमाण नष्ट गर्नको लागि।
त्यो एक दुई नम्बर कुरा म मऱ्यो भने मेरो लोग्ने हो नि भनेर मेरो खानाको लागि हो।
ए ए ए
कुरा बुझ्नुभयो? मेरो व्यवहारको रोयल पायल खाना को खाने भन्दा स्वास्नीले खाने, त्यही। अनि त्यो देखाउनु त पऱ्यो नि प्रमाण, अनि त्यही भएर त्यो बोकेँ कि के पनि होइन।
ए विवाह दर्ता गरिदिनु भएको छ,
विवाह दर्ता पेन कार्डसम्म ल्याएको छ भनेपछि विवाह दर्ता, हस्पिटल कार्ड, के अरे नागरिकता, पेन्सन पट्टामा सबैमा छ।
सबैको हकदार बनाउनु भयो, तर तपाईँलाई लास्टमा बिचल्ली बनाएर जानुभयो।
सबैको हकदार बलियो, मभन्दा बेसी हकदार बनाइदिएको। एउटा जग्गा चाहिँ पास गरेको थिएन है, जग्गा पास गरेन भने न्याङ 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 गर्दै थिएँ, त्यो पनि गरेको भए त अनि
त्यो गरिदिएको हजुर। आज भनेपछि त्यो जग्गा लिएर
त्यसको लाल पूर्जा पनि छैन, सबै लैछ त्यो। ल हेर्नु त केही पनि छैन। ल ए लाल पूर्जा के गर्नु त? ल हेर्नु त, अनि त्यो बुद्धि भएको मान्छे कि नभएको मान्छे कि त्यसले के गरेर लग्यो त?
अब त्यो लाल पूर्जा लगेर के हुन्छ त?
के गर्नु त्यो लाल पूर्जा?
तपाईँको नामको लाल पूर्जा, तपाईँको साइन बिना नचल्ने चेकहरू
अब मेरो नामको लाल पूर्जा म पछाडि छोरा छन् मेरा होइन, अनि ल हेर्नु त, अब कुनै ब्याङ्कमा चाहिँ मैले चाहिँ एटिएम चाहिँ गरेँ, एटिएमको नम्बर थाहा छैन त्यसलाई, मेरो नम्बर भित्र नम्बर चाहिँ थाहा छैन त, थाहा छैन।
थाहा छैन है? कतै थाहा थियो कि?
म त्यसरी भन्दिनँ, आफूले गर्थेँ, तर एटिएम चलाउँदैन थिएँ म, चेकै गरिदिन्थेँ, एटिएम चाहिँ यसै थिएँ। त्यो
सजिलो होला आज भन्दिनँ नि त, मिडियामा हेरेर निकाल्न सजिलो होला पैसा।
पैसा निकाल्न त अब त 40,000को बिट्टो त समाउन सजिलो होला नि। त्यस्तो 40,000 दिने लोग्ने भेटेको छ भने त राम्रो, म त एकदम उसलाई त एकदम उ गर्छु। हेर्नुहोस्,
अवश्य पनि तपाईँलाई भित्र यो हाँसो मजाकको कुरा भए पनि मन रोइराखेको छ, बुढेसकालको सहारा भनेर।
मेरो त कति रोएको छ, मलाई नसुतेको मात्रै कति रात बुढेसकालको सहारा मेरो छोरछोरीबाट नि म अलग भएको,
अन्तिममा हजुर छोराछोरीले पनि यो स्वीकार गरेका थिएनन्,
गर्न त गरेको थिएँ, बाहिर बाहिर गरेको थिएँ, भित्र उति छैन। यो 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 कस्तो भन्दैन अपराधी चाहिँ ती छोरछोरी आए पनि ठ्याठ्यार ठुठु गर्ने झर्का फर्क है।
मनले चाहिँ उनको मनले मानेका थिएन।
एक दुई नम्बर कुरा उसको पनि त ऊ छोरछोरी रहेछ नि पहिलापट्टिको, अहिले थाहा पायो नि, एउटा चाहिँ गुमुतै भुइँमा बसेर खाने।
अवश्य त्यतातिर नजाउँ होइन, त्यो कुरा नगर्नुहोस्, किनभने कसैको चरित्र हत्या गर्नु राम्रो होइन होइन।
त्यो मेरो त हत्या गरिहालेँ,
आफ्नो होइन, तपाईँको त आज जुन होइन सजाय समाजले हेर्छ। आज तपाईँलाई जुन अवस्थामा तपाईँले माया गरेर जसरी राख्नु भएको थियो त्यो अवस्था कि तपाईँकी श्रीमती जसरी जानुभएको छ त्यसको फल त अवश्य पाउनुहुन्छ होइन।
पाएँ होला, नपाएको होला, अब उसलाई त के पाउँछ
अब यो जुन होइन तपाईँ जुन गर्नुभएको छ त्यसको सजाय त पाउनुहुन्छ नि होइन, त्यो राम्रो त हुँदैन नि त।
खै
उहाँलाई ठिक छ, तपाईँको पैसा र केही गरगहना देखेर सायद कसैले लोभ लालचमा आएर लगे पनि त्यो सकिएपछि कुन दुर्दशा हुन्छ भन्ने उहाँले अनुमान गर्नुभएको छैन होला। दुई दिनको रमाइलो, एकछिनको क्षणिकको रमाइलो हेरेर जब भोलिको दिनमा सडकमा भिख माग्नुपर्ने अवस्था पनि त आउन सक्छ नि। त्यो दिन त त्यो दिन याद आउला नि तपाईँले गरेका माया, तपाईँले दिएको सेवा सुविधाहरू।
आउँछ, त्यो त आइहाल्छ। त्यही पाउँछु भनेर त मेरो सबै लगेको त। अब सेवा सुविधाहरू, पेन्सन पट्टा यी सबै। अब म
अवश्य जस्तो रकम चाहिँ कति होइन, क्यास रकम 3 लाख क्यास रकम चाहिँ लिएर गएको यहीँ घरमै राख्नु भएको।
3 लाख मिले, 3 लाख हो म गएको छ। यी थियो, यी थियो, यी यहीँ थियो, यी राखेको थियो मेरो, यी यहाँ, यी यस्तामा यी राखेको थियो। हेर्नुहोस्, यसो गरेर यसो गरेर अब कति गते भन्नु, 8 गतेको कुरा 10 गतेमा घर मान्छे जान्थे।
हजुर हजुर। अब यो
यहाँ कति लुगा थिए यी यस्तो तन्ना सन्ना यी सबै लगेका है। यी यस्तो यी यहाँ हेर्नुहोस्, यी केही छैन। यी यहाँ पनि थियो टन्न लुगा, यी हेर्नुहोस्, यी केही छैन। यी मेरा त यी यसमा झुन्ड्याएको थिएँ, यी त यहाँ भएको त्यसको र अनिखेर अरू यस्तो आफ्नो लुगा थियो नि।
तपाईँका लुगा हुन्, यहाँ भएको कसको लुगा होइन?
मेरो त यी यस्तोमा झुन्ड्याएको थियो, त्यो यो नै छैन।
उहाँका आफ्ना त स्वाभाविकै भयो, लानुभयो होइन, त्यो त जाने मान्छेले लाने नै भयो। तर तपाईँका लुगा चाहिँ कहाँ कहाँ थिए?
अङ्कलका पनि नयाँ नयाँ नै सबै
मेरो लुगा यस्तोमा झुन्ड्याएको थियो, यसै यही लगेको, यस्तै पट्याएर लगेको छ, हाँगाड पनि छैन।
यसमा के के थियो यसमा? ए हजुर, यो चाहिँ छोड्नु भएछ।
यो छोडेको, यो उते दुइटै राम्रो थियो, नयाँ
योभन्दा माथि चाहिँ अलि राम्रो थियो।
नयाँ नयाँ चाहिँ सबै
नयाँ लाउँदै नलाएको।
के के थियो
ज्याकेटहरू,
ज्याकेट, स्वेटर, दुईवटा स्वेटर अनि सर्ट प्यान्ट दुई जोड
भनेपछि यहाँ भएका राम्रा चाहिँ अर्को श्रीमानलाई दिन हो कि या बच्चाहरूलाई हो कि?
होला, त्यही त होला। खै त्यो त भगवान् जाने, अब म के भन्नु होइन।
हजुर हजुर। ए कस्तो श्रीमान कपडा पनि लगिदिनु पर्ने, अनि भोलि त्यो श्रीमानले पाल्ला त्यो सोच्नु पर्थेन उहाँले।
कपडा पनि लाने अनि खै अब त्यो फाल्छ के गर्छ कि नि, अब के थाहा र हामीलाई।
त्यो हामीले भोलिपल्ट हिँडेकै भोलिपल्ट बिहान आएको चामल हाल्नु भएको यहाँ त कोका
त्यसमा त चिनीसम्म नहालेको।
एउटा चाहिँ छुटेछ, अरू सबै
कोटेउरा सबै मसला खोर्सानी सबै हाल्नु भएको रहेछ यहाँ त। सबै लानु
ए यो कति लग्यो कति, यहाँ त केही पनि।
होइन, गाडीको सानो भयो होला कि त्यस्तो होला।
गाडी अटेन क्या।
गाडी सानो भएर नभए यो सबै सबै लाने टन्नै थियो नि।
बाल्टिनमा टन्न थियो होइन अस्तिको टन्न त्यो लग्न त्यो बाँकी भएको सामानहरू।
पुरै फुल यत्रो यत्रो पोका पोका धरी पो हाल्यो।
यो अङ्कलले त फुलमा राखे जसरी पालेको थियो, पाल्न त अब के गर्नु,
आम्मामामा यति सामान थियो र यहाँ। त्यो के अरे ट्याक्सीमा नि दुई बोरा चाहिँ सेतो चाहिँ देखेँ भन्छन्, दुई ठुलो बोराको दुई बोरा हाल्नु।
देखेर हालेको
देखेँ यहाँ भनिसकेँ नि अहिले त।
तिमी देखिहाल्छ नि होइन।
राति राति देखेँ नि, अब उनीहरूलाई के चासो र होइन बिचरा।
जस्तो तपाईँकी श्रीमतीले आज जसरी तपाईँलाई दुःख दिनुभएको छ होइन, तपाईँको रकमहरू लिएर र महत्त्वपूर्ण कागजातहरू लिएर जानुभएको छ होइन, त्यस्तै जस्तो आफन्तहरू त चिन्नुहुन्छ होला नि, विवाह गर्नुभन्दा पहिला चाहिँ को कोलाई चिन्नुहुन्थ्यो, के के सम्बन्ध थियो, जाने आउने गर्नुहुन्थ्यो गर्नुहुन्थेन, के भन्नुहुन्छ?
त्यस्तो म त्यो काकाहरू यस्तो जुन अहिले गङ्गापुरमा घटना भएको त्यसकै काकाको छोरी हो।
गोङ्गोमा जुन
गङ्गापुरमा त्यो टाउको काटेर सुटकेसमा गरे त्यसकै आफ्नै काकाकी छोरी हो, भाइ भाइका छोरी हुने
पहिला जानुभएको थियो ती महिला कहाँ?
त्यो त मैले पनि चितवनमा भेटेको उहीँ नै उसको माइतीमा उसको त्यसको घर चाहिँ म त कता उसतिर भन्थे नवलपरासीतिर है, त्यहीँ चाहिँ भेटेको हो है, देखेको पनि हो।
ए माइतीमा भेट्नु भएको थियो ती महिलालाई? हजुर हजुर।
अनि
अनि तपाईँको श्रीमतीले बहिनी भन्नुभएको थियो उहाँलाई?
बहिनी चिनाएको हो
चिनाएको पनि हो? भनेपछि गोङ्गोबुमा त्यो भयानक घटना जुन घट्यो होइन, सुटकेसमा जुन एक पुरुषको शव चाहिँ सुटकेसमा राखेर हात खुट्टा टाउकोहरू चाहिँ जेब्रा झोलामा राखिएको भनेको उहाँकै दिदी हो तपाईँकी श्रीमती?
त्यो घटना। हजुर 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 हो उही हो। अनि त्यसो भएर म मेरो पनि खुकुरीहरू सबै लैजिए। अब मलाई पनि त्यस्तो गर्छ भन्ने कुरो मेरो सम्पूर्ण लगेका अनुसारले मैले गर्छु भनेर मलाई एकदम डर छ। अब त्यो त
भनेपछि तपाईँको आशंका जस्तो तपाईँको रुममा भएको खुकुरी पनि लिएर जानुभएको,
खुकुरी सहित लिएर गएको छ, नभए त भेटेर
कहिले धम्की थियो तपाईँलाई मार्छु काट्छु केही थियो कि थिएन?
अब त्यस्तो त भएन खासै है।
हजुर,
अनि अब त्यस्तो सामान लिएर गएपछि त्यो त त्यही त हो उसले गर्न खोजेको। मेरी बहिनीले त
होइन मार्नै पर्छ भन्ने त भएन नि, त्यो खुकुरी माया लाग्यो होला अन्य कुराका लागि लग्या हुनसक्छ
खुकुरी आइमाईलाई के माया लाग्नु, आइमाईलाई खुकुरी के मतलब छ, म कुनै मान्यता छ हाम्रो नेपालमा? त्यो त त्यस्तै
होइन, कतै तपाईँ पछि पछि आउनुहुन्छ कि भनेर चाहिँ सुरक्षा सेफ्टीका लागि लग्या हुनसक्छ नि त।
हो, त्यही हो, त्यो सेफ्टीको लागि हो। त्यो चाहिँ मलाई मार्नलाई लगेको हो, अरू केही पनि होइन। अनि त्यसो भए
तपाईँ पछि पछि गयो भने त्यही खुकुरीले हान्छु भनेर तपाईँको आशंका।
हान्छु भनेर लगेको
हजुर,
त्यो कागजपत्रहरू सबै मेरो पेन्सन पट्टा फला सियोदेखि फलाम फालीसम्म चाहियो। अरू कुरा म उसले किन भने उसलाई पनि डर, मलाई पनि डर, किन निस्क्योस् प्रष्टसँगले सम्पर्कमा। अनि त्यसो गर्नुपर्ने। अब मेरो सामान र मेरो सम्पत्ति भए मलाई चाहिँदैन।
अवश्य पनि सम्पूर्ण दर्शकले आज हेरिरहनु भएको छ, तपाईँले तपाईँकी श्रीमती होइन, 49 वर्षीय श्रीमती आज भएका गरगहना भन्नुभयो होइन, 3 लाख रुपियाँ पैसा लगायत
हरेक चिज
अनि पसल रुपी पनि सबैतिर बाँकी राखेर लगेछ
तपाईँको कपडा शुद्ध लिएर फरार भएको कुरा छ।
ए यताउति पसलमा पनि पुरा बाँकी रहेछ। यो मलाई पो माग्छन्, लो तेरो स्वानी यति लगेछ भन्छन्, यता उ त्यहाँ 3500 अरे, त्यहाँ 1000 अरे, उता 1700 अरे, त्यस्तो माग्छन् मलाई।
उसको
अब कहाँ हो कहाँ के लग्यो के थाहा
तर तपाईँले अनि त्यति धेरै पैसा दिनुहुन्थ्यो, त्योभन्दा अगाडि चाहिँ माग्न कहिले आएन?
आएन। जब ऊ हिँडेपछि अब हल्ला खल्ला पनि उसले त के मेरो तलब आउँछ नि, अनि लगाएर तिर्ने अनि लिने, अनि त्यसो गरेको रहेछ। अब यसपालि त पाइनँ नि त्यसले गर्न, त्यो भएको पैसा नतिरिकन खप्पा हाली हिँडेँ।
अवश्य पनि सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ? साथै तपाईँकी श्रीमती अब उहाँ श्रीमती रहनु भएन होइन, तपाईँसँग जो बस्नु भएको थियो महिला 49 वर्षीय महिलालाई के भन्नु?
त्यो जहाँ भयो नि मलाई भएन, तर मैले के भन्दिनँ, जहाँ भए पनि सम्पर्क आइज, मेरो सामने फिर्ता दे, मलाई चाहियो, भयो त्यति, जे गर्नु छ गर।
जे गर्नु छ गर्नुहोस्, तर तपाईँका गरगहना, तपाईँले हालिदिएको गरगहना पैसा लगायतका तपाईँको कागजपत्रहरू तपाईँलाई चाहियो भन्नु।
मेरो पाए मेरो सियोदेखि लिएर फालेसम्म मलाई चाहियो यहाँ मेरो, त्यति हो। अरू म किनै भन्दिनँ। अब मैले जति दिनु मैले कानुनमा पनि दिएको छु है।
सम्बन्धित निकायसम्म तपाईँ जानुभयो, प्रहरी कहाँ उजुरी गरिसक्नु भएको छ।
अब गएँ प्रायः सबै गएँ, हनुमान ढोका गएँ, उहाँ गएँ, सबै गएको छु।
हजुर,
अब उनीहरू फोटो, यो फोटो पाउँदैन भनेर नि, यसले पाउँदैन भनेर सबै लगेर गयो कि मैले त यिनीहरूको मोबाइलमा रहेछ र अनि तानेको,
धन्न छरछिमेकीहरूले नराखेको भए तपाईँले आज फोटो पनि उहाँ कस्तो हो श्रीमती भन्ने खोज्दै हिँड्नु पर्थ्यो।
यति त रहेछ भनेर ल हेर्नुहोस्, यो नागरिकता नि मैले ब्याङ्कबाट खातामा खोलिदिएको थिएँ, हो त्यहाँबाट झिकेर लिएर आएको फोटोकपी।
नागरिकता नि लिएर गएको छ ओरिजिनल अङ्कलको चाहिँ सबै।
मेरो ल्याउ, यो त उसको हो नि, मेरो त लगेको हो नि, अब कहाँबाट पाउनु र मैले?
अवश्य,
कति गाह्रो हुन्छ यो कागजपत्र बनाउनु।
हजुर हजुर, अवश्य पनि दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, हामी गट्ठा घरमा छौँ।
साथै यहाँहरूले बुझिसक्नु भएको छ, अचम्मै लाग्दो यो घटना यहाँहरू समक्ष मैले जसरी यो समाचार सम्प्रेषण गरेको छु, अचम्मै लागिरहेछ। 49 वर्षको उमेरमा पनि यसरी श्रीमानलाई बिचल्ली बनाएर जाने सायद यो केस पहिलो हो कि जस्तो लाग्न थालिसकेको छ मलाई। अहिलेसम्म मैले मेरो इतिहासमा यो देखेको थिएन। दर्शक यहाँले बुझिसक्नु भएको छ उहाँको पीडा। जेसुकै होस् तर मेरो सम्पत्ति चाहियो, केही पैसा, गरगहना लगायत उहाँले यहाँ भएको उहाँको एटिएम कार्ड, चेक लगायतका कुराहरू र घर जग्गाको कागज शुद्ध लगेर जानुभएको छ भन्ने उहाँले गुनासो गर्नुभयो। तपाईँ जहाँ पनि हुनुहुन्छ सम्पर्कमा आउनुहोला। भोलि प्रहरीले पनि खोजी नीति गरेको अवस्था छ। हाम्रो सञ्चार माध्यमबाट पनि तपाईँका फोटाहरू सार्वजनिक भइरहेका छन्। जसले जहाँ पनि देख्नु भएको छ, छरछिमेकीहरूले हामीलाई यो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँलाई जहाँ पनि देख्नु भएको छ प्लिज यहाँहरूलाई सम्पर्क गरिदिनका लागि अनुरोध गर्दै हामी छरछिमेकीसँग पनि कुराकानी गर्छौँ। के कस्तो थियो त उहाँको सम्बन्ध? एकतर्फी मात्रै कुरा नभएर छरछिमेकीलाई त थाहा होला नि। यदि श्रीमानले अत्याचार गर्नुभएको छ, यदि अत्याचार गर्नुभएको छ भने श्रीमती पक्कै पनि सहन सक्दैन, जान पनि सक्छ। तर उहाँले मैले केही गरेको छैन, यहाँ सबैलाई थाहा छ। जुन श्रीमतीलाई यदि मैले यातना दिएको भए, पीडा दिएको भए सायद ऊ माइत जान्थ्यो होला, अन्य ठाउँमा जान्थ्यो होला, गुहार माग्थ्यो होला, पुलिस केस गर्थ्यो होला। तर यहाँ भएको मेरो राम्रो राम्रो कपडा शुद्ध लिएर फरार हुनु भनेको परपुरुषसँग गएको हो भन्ने उहाँको आशंका छ, उहाँको ठम्याइ छ। दर्शकबिन, जे हो यथार्थ उहाँका भनाइअनुसार हामीले तपाईँ समक्ष पेश गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्दै यहाँहरूलाई क्राइम टिभी नेपाललाई सब्सक्राइब गर्नका लागि सक्दो छिटो हामीलाई ती महिलाको बारेमा जानकारी गराइदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलम केसी, हस्त नमस्कार।